हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै भोलि बिहिबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कतिको भइरहेको छ यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, रमेश उप्रेती, गणेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, दिपाश्री निरौला, अर्जुन घिमिरे, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी र उता निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बरैली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। झरीपछिको इन्द्रेणी फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने उता परान फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने परान फिल्मले हिजो 61 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 17 करोड 69 लाखदेखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता झरीपछि इन्द्रेणीले भने हिजो 12 दिनसम्ममा लगभग त 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट झरीपछि इन्द्रेणीले 13 दिन बक्स अफिसमा पार गर्दैछ भने परान फिल्मले 62 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको पनि एडभान्स बुकिङ अहिले बिहानसम्म कतिको भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी झरीपछि इन्द्रेणीको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 13औँ दिन कस्तो भइरहेको छ। आज डिल्दै छ कतिपय हलहरूमा। हेरौँ बिग मुभीमा 10:45 को सो छ बिहानको, राम्रो देखिएको छ। 10:45मा यतिको देखिएको छ, 30% हाराहारीको अकुपेन्सी छ, बढ्न सक्छ। लभिङ मलमा 2:45 को सो छ, यहाँ पनि 5-7% देखिएको छ, बढ्न सक्छ। शुभकामना पनि 12 बजेको सो छ, अलिअलि भइरहेछ। सिटी सिनेमामा साँझ 5 बजेको सो छ, खाली छ। ओसिसमा 1 बजेको सो छ, खाली छ। भक्तपुरमा 3 सो दिएको छ, आज डिल्दै छ 11:30 को सोमा, लगभग 20% हाराहारीको अकुपेन्सी छ। दिउँसोको सो पनि हेर्ने हो भने 2:30 को सोमा अनि फाटाफुट्टा भइरहेछ। इलाइटमा 12 बजेको सो छ, 12 बजेको सोमा कस्तो छ बुकिङ, यहाँनिर अलिअलि भइरहेको छ, बढ्न सक्छ। बिएसआर मुभिजमा 11 बजेको सो छ, यहाँनिर फाटाफुट्टा भइरहेको छ। आइएनआईमा 1:30 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। आइएनआईको यहाँ बुटवलमा पनि 10:45 को सो छ, यहाँ खाली छ। सिभिल महलमा 12:15 को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। एफक्यूमा 2:15 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। दुईवटा मोडमा खाली छ। वान सिनेमाज बानेश्वरमा 5 बजेको सो छ, फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। विश्वज्योति आइएनआईमा पनि फाटाफुट्टा छ। कृतिपुरमा पनि फाटाफुट्टा देखिएको छ 11:45 को। बम्बईमा 4:30 को सो छ, खाली छ। हिमाजमा 11:15 को सो छ, खाली छ। एनबी सेन्टरमा 9:30 को सो छ, यहाँ राम्रो देखिएको छ, 9:30 मा देख्न सक्नुहुन्छ। 20% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ 12:20 को सो छ भिएफएक्समा, खाली छ। कल विनायकमा 11:05:30 को एउटा भइरहेको छ। धरानमा 11:30 को है बिहान, यहाँ पनि एक दुईवटा भइरहेको छ। ठिकठाकको छ, त्यस्तै छ, हिजो अस्ति जस्तो छ, आज पनि त्यस्तो देखिएको छ। अब हेरौँ दिउँसो पाएको सोजहरूमा कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अलिअलि हलहरूमा छ, कस्तो छ हेरौँ सोहरू। यहाँ विश्वज्योतिमा 3 बजेको सोमा फाटाफुट्टा भइरहेको छ। एफक्यूमा पनि 10%को अकुपेन्सी छ, 11:30 को सोमा बढ्न सक्छ। ओसिसमा पनि 3 बजेको सो खाली छ। सामाकोसीमा 2:30 को सो छ, एक दुईवटा भइरहेको छ, बढ्न सक्छ। शुभकामना बिहान 9 बजेको छ, खाली छ। र यहाँ सरस्वतीमा 12 बजेको सो छ, यो पनि खाली छ है। ठिकै छ, अलिअलि फाटाफुट्टा छ। अब हेरौँ कतिको बढ्छ दिउँसोसम्ममा, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हिजो बेलुकादेखि अहिलेसम्म कतिको बढेको छ हेरौँ। सोजहरू त राम्रै ठिकै छ, यो सोजहरू यतिको ठिकै सोच पाएको छ। अब बुकिङ कस्तो हुन्छ अहिले बिहानसम्म कतिको बढेको छ हेरौँ। खाली छ यहाँ। सिटी स्क्वायरमा 7:30 को सो छ बिहानको, फर्स्ट सो अलिअलि भइरहेको छ। 11 बजेको पनि सो छ, यहाँ पनि अलिअलि फाटाफुट्टा भइरहेको छ। लभिङ एफक्युबमा 9 बजेको हाउसफुल हुने तर्खरमा छ है, 9 बजेको सो। 1:45 को दिउँसोको हेर्ने हो भने फाटाफुट्टा भइरहेको छ। यो आइएनआई लोड सरी यो विश्वज्योतिमा खाली छ। एनबी सेन्टरमा आइएनआईको यहाँ पनि खाली छ बिहान 8 बजेको। वान सिनेमा फास्ट लिङ्क गएको छ, 27% अकुपेन्सी छ बिहानको। वान स्टपमा 11 बजेको सो छ, खाली छ। सिभिल मलमा पनि 11:45 को सो छ, यहाँनिर फाटाफुट्टा भइरहेको छ अलिअलि। आइएनआईमा खाली छ। आइएनआईको लोडसेमा बिहान 8 बजेको सो एक दुईवटा भइरहेको छ। अनि बिएसआर मुभीमा 8:30 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। इलाइटमा 10:30 को सो खाली छ। भक्तपुरमा बिहान 8 बजेको सो छ, यहाँ 5-7% देखिएको छ। लभिङ मलमा 8:30 को बिहानको सो छ, यहाँ पनि 10% बुकिङ देखिएको छ। बिग मुभिजमा 8 बजेको सो छ, 8:30 को सो छ, यहाँ पनि अलिअलि देखिएको छ। छाया सेन्टरमा 8:45 को सो छ, छाया सेन्टर खाली छ। सिनेप्लेक्समा 8:30 को सो छ, पहिलो सो एक दुईवटा भइरहेको छ। 11 बजेको पनि सो छ, खाली छ। स्काइलाइनमा 12 बजेको सो छ, खाली छ। जलमामा 9 बजेको सो छ, खाली छ। ट्रेड महलमा पनि 9 बजेकै सो छ, एउटा भइरहेको छ। 8:45 को सो रहेछ। बुटवलमा 7:30 को सो छ, खाली छ। सिजी मलमा 8:30 को सो छ बिहानको, खाली छ। बागेश्वरीमा 9:15 को सो छ। अब भरे बेलुकासम्म कतिको बुकिङ हुन्छ भन्ने कुरा हो। भोलि एउटा फिल्म रिलिज छ, एडभान्स बुकिङ ढिलो ओपन भयो, हिजो भर्खर ओपन भयो एडभान्स बुकिङ, त्यही भएर एक त प्रचार प्रसार पनि अलिक कम भएको जस्तो लागिरहेको छ मलाई यो फिल्मको अरूको तुलनामा हेर्ने भने। प्रदीप खड्का जस्तो स्टार भएको फिल्मको प्रचार प्रसार अलिक कमजोर देखिएको छ, अरू बेलाको जस्तो प्रचार प्रसार अलिक कम भएको नभएको जस्तो देखिएको छ है। एउटा भइरहेछ। आइएनआईको केएसआर मुभिजमा खाली छ। एपेक्स मलमा 11:45 पनि खाली छ। इन्फिनिटीमा 8 बजीको सो छ, खाली छ। रञ्जनामा पनि 8:30 को सो छ, खाली छ। दरबारमा 2 बजीको सो छ दिउँसो, अलिअलि भइरहेको छ। राइजिङ मलमा 11:45 को सो छ, यहाँ पनि अलिक फाटाफुटा भइरहेछ। अब हेरौँ भरे बेलुकासम्म कतिको हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। परान फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको छ र यो फिल्मको एडभान्स बुकिङ फाटाफुटा तरिकाले भइरहेको छ र फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने 10 देखि 15% रहने देखिरहेको छ। उता झरीपछिको इन्द्रेणीको पनि एडभान्स बुकिङ हेर्ने भए ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10 देखि 15% रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइटसम्म लगभग त 25 देखि 30% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि झरीपछिको इन्द्रेणीले आज 13औं दिन पनि बक्स अफिसमा लगभग त 3 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता परान फिल्मको कलेक्सन लगभग 50,000 भन्दा माथि आउने देखिरहेको छ। र उता भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। केही हलहरूमा एडभान्स बुकिङ राम्रो देखिएको छ भने अरू हलहरूमा फाटाफुट्टा भइरहेको छ। हुन त फिल्म रिलिज हुनलाई आजको दिन पुरै बाँकी रहेको कारणले गर्दाखेरि भरेसम्ममा एडभान्स बुकिङ निकै नै बढ्ने सम्भावना भने चाहिँ देखिएको छ। अब यो फिल्मको एडभान्स बुकिङ भरेसम्ममा कतिको बढ्छ या बढ्दैन त्यो त हामी भरे तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र झरीपछि इन्द्रेणीको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो फिल्मको एडभान्स बुकिङ। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र परान फिल्म मध्ये कुन चाहिँ हेर्नुभयो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।